प्रधानमन्त्री बालेनको स्वकीय सचिवमा 27 जनालाई नियुक्ति। प्रचण्डको टिप्पणी, सामाजिक सञ्जालको अफिमले नेपाली जनतालाई लट्ठ पारिएछ। दोलखामा पहिरो, सागर बगाउँदा एकजना बेपत्ता, 24 परिवार उच्च जोखिममा। सरकारका प्रवक्ता भन्छन् 2 दिनको बिदाबारे पुनर्विचार हुँदैन। बाइकमा स्टन्ट गर्दै यात्रा गरेका रासोपा सांसद बब्लु गुप्ताको भिडियो भाइरल। भाइरल भिडियोपछि रासोपा सांसद बब्लु गुप्ताद्वारा क्षमा याचना। सांसदहरूलाई रासोपाले भन्यो, आफन्तलाई स्वकीय सचिव नराख्नु। गृहमन्त्री भन्छन् म छड्के जान्छु, गृहमन्त्री गायब भयो भनेर समाचार आउँछ। एआई क्यामेरा मार्फत 59 जना पक्राउ। जेनजी प्रदर्शनमा लुटिएका 185 हतियार बरामद। स्रोत नखुलेको 6.5 लाख सहित उपसचिव पक्राउ। र युवतीलाई अश्लील हरकत गर्ने अधिकृत 20,000 धरौटीमा रिहा। दर्शकवृन्द नमस्कार, लिट नेपाल टिभीको लिट न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि दिनभरका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन स्वकीय सचिवालयतर्फ 27 जनालाई उनले नियुक्त गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलालाई दिएको लिखित जवाफ मार्फत उक्त संख्या खुलेको हो। उनले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएका सदस्यहरूको संख्या, सेवा सुविधाबारे जानकारी मागेका थिइन्। काङ्ग्रेस सांसद थपलियालाई लिखित जवाब दिँदै सचिव पुष्कर सापकोटाले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवालयतर्फ कुल 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जना नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना र नेपाल सरकारको राज्यमन्त्री सरहको सुविधा पाउने गरी 2 जनाको नियुक्ति भएको जवाफमा उल्लेख भएको छ। यसका अतिरिक्त एकजना अवैतनिक स्वास्थ्य सल्लाहकारलाई पनि नियुक्त गरिएको सचिव सापकोटाले सांसद थपलियालाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम पदाधिकारी र कर्मचारीहरू नियुक्त भएका पनि जवाफमा भनिएको छ। जवाफमा मन्त्रीको सल्लाहकारको संख्या र सुविधाबारे पनि जानकारी गराइएको छ। जसअनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका एकजना वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था रहेको उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चिनिया अफिम युद्ध जस्तै साम्राज्यवादीले नेपाली जनतालाई सामाजिक सञ्जालको अफिमबाट लट्ठ पारेको टिप्पणी गरेका छन्। शुक्रबार पुष्पलाल मित्रता केन्द्रको कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। साम्राज्यवादीहरूले चीनको प्राकृतिक स्रोत साधन कसरी रोट्ने भन्दा त्यहाँका जनतालाई अफिमको लत बसाइदिने प्रचण्डले चीनको घटना भन्दै अगाडि भने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ठ पारेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन अनि साम्राज्यवादीले चीनको स्रोत साधन आफ्नो कब्जामा पार्थे। यसपटक नेपालमा चीनको त्यही घटना दोहोरिएको उनको टिप्पणी रहेको थियो। यो पटक नेपाली जनतालाई अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो सोसियल मिडियाबाट अल्गोरिदम मेनुपुलेसन जो भन्ने गर्छौं त्यो अफिमै हो, लट्ठ पारिदिए सबैलाई उनले भनेका थिए। यस्तै अर्को प्रसङ्ग, उत्तरी भेग स्थित गौरीशङ्कर गाउँपालिकामा साउनको पहिलो सातामै बाढी पहिरोको ठूलो विपत्तिमा परेको छ। लगातारको वर्षापछि वडा नम्बर 8 र 9 मा गएको बाढी तथा पहिरोले एकजनालाई बेपत्ता बनाउनुका साथै 7वटा घर बगाएको छ। हालसम्म 24 घर परिवार जोखिममा परेका छन् भने स्थानीय त्रासका बीच सुरक्षित स्थानतर्फ सर्न बाध्य भएका छन्। पहिरोको उच्च जोखिममा रहेका वडा नम्बर 8 को खारे लोगटा, वडा नम्बर 9 को टसीनाम क्षेत्रमा दैनिक जसो पहिरो खस्न थालेपछि जनजीवन प्रभावित बनेको छ। सोमबार र मङ्गलबार मात्रै टाँसीनाम क्षेत्रमा 2 स्थानमा गएको पहिरोले 4वटा घरमा पूर्ण क्षति पुर्याएको छ भने एकजना बेपत्ता भएका छन्। यता लोगटा क्षेत्रमा खोलाले बस्ती कटान गर्दा 3वटा घर बगाएको र 5वटा घर उच्च जोखिममा परेको गाउँपालिकाले जनाएको छ। यस्तै अर्को प्रसङ्ग, शिक्षा मन्त्री सस्मित पोखरेलले सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयमा पुनर्विचार नहुने बताएका छन्। हिजो मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै दिनको बिदा कायमै रहेको, 2 दिनको बिदा कायमै रहेको उनले बताए। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले शैक्षिक संस्था, सरकारी कार्यालयमा सातामा 2 दिनका लागि दिएको बिदाको पूर्ण उपयोग गर्न आग्रह गरेका छौँ। उक्त निर्णयमा कुनै पुनर्विचार हुँदैन। उनले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको 25 लाख धरौटीको व्यवस्थाबाट सरकार पछि नहट्ने समेत प्रश्न पारे। 3% समता शिक्षा शुल्कमा सरकार पछि हटे पनि धरौटीको व्यवस्थाबाट सरकार ब्याक नहुने उनको भनाइरहेको छ। विद्यालय शिक्षा ऐन जस्ता कानुन निर्माण गर्दा भने सरोकार भएका पक्षसँग पुनर्परामर्श गरिने समेत उनले बताए। विश्वविद्यालयलाई स्वायत्त र दलीय प्रभाव मुक्त बनाउन नवनियुक्त उपकुलपतिहरूलाई आफ्नो सोचपत्रसहित अघि बढ्न आग्रह गरेको समेत जानकारी गराए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद बब्लु गुप्ता गुडिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट गर्ने शैलीमा यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। सार्वजनिक भएको सो भिडियो रासोपाबाट सिराहा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री बब्लु गुप्ता आलोचनामा परेका छन्। सिराहा निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री गुप्ताको सार्वजनिक भएको भिडियोमा उनी गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर मोबाइल चलाइरहेको देखिन्छ। भिडियोमा उनले हेलमेट समेत नलगाएको देखिएपछि सडक सुरक्षाका आधारभूत नियम उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिले नै ट्राफिक नियमको व्यवस्था गर्दै जोखिमपूर्ण शैली यात्रा गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आपत्ति जनाएका छन्। सांसद गुप्ताको भिडियो भने अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा सेयर भइरहेको छ। यो सेयर भइसकेपछि आलोचना बढेपछि सांसद गुप्ताले सामाजिक सञ्जाल मार्फत आफ्नो व्यवहारप्रति दुःख व्यक्त गर्दै क्षमा मागेका छन्। आफ्नो बाल्यकालमा खेलेको ठाउँमा पुग्दा पुराना सम्झनाहरू ताजा भएको उल्लेख गर्दै उनले भनेका छन्, त्यही खुसी र रमाइलोको क्षणमा मजाक मजाकमै मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाउँदा मैले ट्राफिक नियम उल्लङ्घन गरेको रहेछु भन्ने कुरा मैले आफै महसुस गरेको छु। आफूबाट गल्ती भएको स्वीकार गर्दै उनले अगाडि लेखेका छन्, अब यही जोस र ऊर्जा देश र जनताको हितमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मबाट जानी वा नजानी कुनै गल्ती भएको भए क्षमा माग्दछु, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सङ्घीय सांसदहरूलाई एका घरका सदस्य वा नजिकका आफन्तलाई स्वकीय सचिव नियुक्त गर्न नपाइने आन्तरिक निर्देशन जारी गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको निर्देशनमा स्वकीय सचिव नियुक्ति गर्दा नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको उनको भनाइरहेको छ। नियुक्ति पारिवारिक वा नातागोताभन्दा बाहिरका योग्य व्यक्तिलाई मात्रै गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वकीय सचिव छनौट सार्वजनिक आह्वान र खुला प्रतिस्पर्धात्मक प्रक्रियाबाट गर्नुपर्ने आन्तरिक निर्देशनमा उल्लेख छ। उम्मेद्वारले स्वकीय सचिव सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता अर्थात् स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अनुसन्धान क्षमता, प्रविधि मैत्री, सिप तथा पार्टीको मूल्य र मान्यताप्रति प्रतिबद्ध व्यक्तिलाई प्राथमिकता दिइने उल्लेख छ। साथै योग्यता पुगेका महिला, सीमान्तकृत समुदाय र पछाडि पारिएका वर्गलाई प्राथमिकता दिने व्यवस्था पनि गरिएको छ। पार्टीले नियुक्त हुने स्वकीय सचिव अन्यत्र पूर्णकालीन रोजगारीमा आबद्ध हुन नपाउने र दोहोरो आर्थिक सुविधा लिन नपाउने स्पष्ट पारेको छ। सांसदको जिम्मेवारीमा स्वार्थ बाँझिने अवस्था पनि हुन नहुने उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, गृहमन्त्री सुधन गुरुङले आफू छड्के जाँदा गृहमन्त्री गायब भनेर समाचार आउने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। शुक्रबार भारतीय सीमावर्तीका नेपालीहरूको सुरक्षाबारे संसदीय समितिमा छलफलका क्रममा बोल्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। गुरुङले भने, म छड्के जान्छु, सुरक्षा लिएर गइन, गृहमन्त्री गायब भयो भनेर समाचार आउँछ, म त मन्त्रालयमै हुन्छु। उनले जनताको समस्या बुझ्नको लागि आफै छड्के जाँच गर्न हिँड्ने गरेको बताए। सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि आफू प्रयत्नशील रहेको पनि उनको भनाइरहेको थियो। सीमा क्षेत्रमा देखिएको समस्या दीर्घकालीन समस्या गर्नुपर्नेमा उनले जोड दिएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। काठमाडौँमा यही क्यामेरा मार्फत 59 जना शङ्कितलाई पहिचान गरेर प्रहरीले पक्राउ गरेको छ। गत आर्थिक वर्षमा एआई क्यामेरा मार्फत 59 जना शङ्कित पहिचान गरेर पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। शुक्रबार भद्रकाली स्थित परिसरमा आयोजित पत्रकार सम्मेलनमा एपी पवन भट्टराईले 2082 भदौ 23 र 24मा हराएका 185 हतियार बरामद गरिएको बताए। उनले भने, हामीले आफ्नो सक्रियतामा 185वटा हतियार बरामद गरेका छौँ। उनले भने, 52 मानिस पक्राउ गरेका छौँ। कारागारबाट भागेका 175 कैदी र 94 जना थुनुवालाई 2082 साउनदेखि 2083 असार मसान्तको अवधिमा पक्राउ गरिएको एसपी भट्टराईले बताएका थिए। यता विराटनगर विमानस्थलबाट स्रोत नखोलेको नगदसहित सरकारी कार्यालयका प्रमुख पक्राउ परेका छन्। गत साउन 3 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ मोरङका कार्यालय प्रमुख उपसचिव मिकमार तामाङलाई 6,85,000 रुपियाँ नगदसहित प्रहरीले नियन्त्रणमा लिएको हो। दोलखाको भीमेश्वर नगरपालिका 9 घर भएका तामाङ बुद्ध एयरको उडान मार्फत विराटनगरबाट काठमाडौँ जाने तयारीमा थिए। विमानस्थलको नियमित सुरक्षा जाँचका क्रममा तामाङले बोकेको कालो रङको झोलाभित्र लुकाइराखेको अवस्थामा 1000 दरका 515 थान र 500 दरका 300 थान गरी जम्मा 6,85,000 रुपियाँ फेला परेको थियो। त्यस्तै भयो आजको अन्तिम प्रसङ्ग। ललितपुरकै माढोल स्थित गल्लीमा एक्लै हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग प्रदर्शन गर्ने सरकारी कर्मचारी धरौटीमा रुइहा भएका छन्। बैतडी घर भएका शिक्षा अधिकृत सुरेन्द्र भट्ट ललितपुरका प्रमुख जिल्ला अधिकारीको आदेशमा रिहा भएका हुन्। जिल्ला प्रशासनको आदेश अनुसार उनलाई 20,000 धरौटीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले बताएका छन्। उनलाई असार 22मा पक्राउ गरिएको थियो। प्रहरी सातदोबाटाले उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को सार्वजनिक स्थानमा यौनाङ्ग प्रदर्शन गर्न नहुने कसुरमा अनुसन्धान गरेको थियो। सो कसुर पुष्टि भएमा 6 महिनासम्म कैद हुने कानुनी व्यवस्था छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा समन्वय इकाइमा दरबन्दी भएर सिंहदरबार स्थित राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अधिकृत तहमा कार्यरत भट्टले असार 21मा साँझ 6 बजेतिर दुर्व्यवहार गरेको भन्दै पीडित युवतीले सामाजिक सञ्जाल टिकटकमा भिडियो पोस्ट गरेकी थिइन्। गल्लीमा एक्लै देखेपछि कपडा खोलेर गोप्य अङ्ग देखाएको भन्ने युवतीको आरोपमा भट्टले इन्कारी बयान दिएका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलको बयानमा उनले इन्कारी बयान दिएका हुन्। गल्लीमा एक्लै देखेपछि भट्टले कपडा खोलेर गोप्य देखाएको युवतीको आरोप छ। त्यसपछि उनले हिक्मत गरेर आफ्नो स्मार्टफोन मार्फत भिडियो खिच्दै फलो गरेकी थिइन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।